अब त सँगै भइन्छ नि।
अब सँगै हो?
अब सँगै भइन्छ भने।
हो नि, हो।
ए अब सँगै
ए कहाँबाट तपाईँ? हो नि, ठिक छ नि, राम्रो हुन्छ।
होइन, कुरो
होइन, कुरो खास केही छैन, हाम्रो त चियापान हो नि आज त, त्यस्तो केही छैन, ठिक छ।
अब त सँगसँगै हो भन्नुभयो होइन, जे होस् अब यतैतिर हो
हो नि, हो, नेपालको सेवा गर्ने हो, उहाँहरू पनि आउनु, हामी सबै सेवा गर्ने हो नि, देशको सेवा गर्ने, जनताको सेवा गर्ने, एक्चुअली राम्रोसँग गर्ने हो नि।
भनेको बुलेट र ब्यालेटको कुरो हुन्छ नि, अब ब्यालेटतिरै हो।
संसारभरि दुइटै कुरा छ।
उहाँहरू त बुलेटतिर जानुहुन्न होला
अनि बुलेटको हामी त झन् एकदम बुझ्यो किन, तर संसारभरि तपाईँले आज त विश्व देख्नुहुन्छ, तर त्यो कुरा होइन। तपाईँले पत्रकारहरूलाई रमाइलो लाग्छ हामीसँग त्यो कुरा गर्न। आज त हामीले त देशमा शान्ति, समृद्धि, परिवर्तन, रूपान्तरण होइन, स्वाधीनता, यो कुरा हो नि। ल अब बाँकी चाहिँ हाम्रो हस्,
हस् हस् हस्, मेरो पनि केही छैन
उहाँबाट होइन।
धन्यवाद, धन्यवाद, हस् हस् हस्।
खास कुराहरू। हस् हस्, thank you, हस् हस्।
सहज मलाई नै भन्न पाउनुभयो अध्यक्षज्यू,
तर यति पायो भने तिनले उछालिहाल्छन् क्या। त्यस कारण त्यो मौका दिनु हुँदैन आज।
प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ सुन्नु।
भन्नुभयो उहाँले नै, विप्लवले नै हात मिलाउनु भएको छ होइन।
हजुर हजुर, त्यही मैले पनि सुनेँ, तपाईँले जति ठ्याक्कै तपाईँले सुन्नु र मैले सुन्ने एकैचोटि पऱ्यो, त्यस कारणले अब त्यसलाई विश्लेषण गर्न त मैले पाएको छैन। अब एकै सेकेन्डमा विश्लेषण गर्न त कहाँ सकिन्छ र, सँगै हुनुको अर्थ त धेरै हुन्छ, संसदमा आउँछौँ भने पनि हुन सक्नुहुन्छ, त्यस कारण त्यस्तो विश्लेषणै गर्ने गरी त मैले सोच्न भ्याएको छैन है।
हो, ठ्याक्क प्रष्ट हुने भएन, अभिधात्मक भएन, लक्षणात्मक भयो होइन, अभिव्यक्ति लक्षणात्मक भयो।
तपाईँ जस्तै सुने हो मैले पनि, त्यस कारणले जे जति तपाईँले बुझ्नुभयो त्यति बाहेक मैले थप एक्स्ट्रा बुझ्ने समय पाइनँ।
सभापतिज्यू, जस्तो यो किसिमका चियापानहरूले राम्रै गर्छ होइन, सद्भाव बढाउँछ, एकाअर्कामा भेटघाट हुन्छ, संवाद हुन्छ, सबै थोक हुन्छ। तर जुन किसिमले राजनीतिमा एक किसिमको खटास भन्छ नि, खटास जस्तो तिक्तता छ नि, त्यसलाई यसको गुलियोपनले चाहिँ मेटाउन सक्ला यो किसिमका भेटघाटहरूले?
यो मैले हेर्नुहोस्, यो अनेस्टली भन्नुपर्ने हुन्छ, यो औपचारिकताहरू हुन् जुन आवश्यक पर्छ। यसले राजनीतिक तिक्तता अन्त्य गर्छ चियापानले भन्ने कुरा मैले भने भने झुटो बोलेको कुरा हुन्छ। त्यसको लागि छुट्टै बैठक हुनुपर्छ, एजेन्डा हुनुपर्छ, राजनीतिक तिक्तताका विषयहरू बुँदा छुट्याउनुपर्छ, त्यसको लागि बस्नुपर्छ। रासोपा त तयार छ सधैँ, मैले त खुल्ला रूपमा भनेको छु सबै राजनीतिक दलहरूलाई कि यो बिचमा भएका कमी कमजोरीहरूलाई कमसेकम लिस्ट आउट गरौँ र यो 3-4 वर्ष तपाईँहरू हामीलाई प्रतिपक्षमा छोडिदिएर काम गर्नुहोस् न भनेर मैले सद्भावपूर्ण, त्यो व्यङ्ग्यात्मक पनि होइन, कुनै एउटा त्यो अन्य हिसाबले नै होइन नि, साँच्चै नै मुलुकको अवस्थाप्रति चिन्ता अभिव्यक्त गरेर हामीले भनेको कुराहरू, त्यो सिरियस कुरा हो। त्यो प्रायः कहिलेकाहीँ छेडखानी नै चलिरहेको समाजमा केही चिज भनेको छेडखानी गर्यो कि यसले व्यङ्ग्य गर्यो कि भन्ने अर्थ लाग्छ र बेग्लै कुरा हो। तर मैले सिन्सियरली र सिरियसली के भनेको हो भने देखियो समस्या त यो पछिल्लो समय राजनीतिक परिवर्तन पछाडि आम नागरिकको जीवनमा परिवर्तन नआएको र आम मान्छेमा एक किसिमको एउटा तनाव, एउटा फ्रस्ट्रेसन त देखियो। त्यसलाई चाहिँ नि राष्ट्रिय रूपमा सम्बोधन गर्नको निमित्त सबै दलहरू, हामी त नयाँ आयौँ नि त, हामी प्रतिपक्ष मोर्चा सम्हाल्छौँ, सबैजना बसौँ भनेर भनेको हो। त्यसलाई चियापानहरू यो सद्भाव, यसले अवश्य सद्भाव बढाउनमा यिनले मद्दतै नगर्ने भन्ने कुरा चाहिँ अवश्य पनि होइन, किनभने यो आफैमा एउटा चाडपर्व यी सबै हाम्रो यसले बढाउँछ, यसले कुनै मद्दत गर्दैन भने होइन। तर यहाँ मात्र सीमित नहोस्, यसका लागि छुट्टै एउटा बैठक हुने, त्यस्तो एउटा कुनै फोरम बन्नु पर्यो। त्यो फोरमहरूमा राष्ट्रिय मुद्दाहरू, केही मुद्दा त छन् नि जो सबैका हुन्, सबैका हुन् होइन।
साझा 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 मुद्दाहरू
विप्लवजीले पनि यो देशको समृद्धि चाहनु भएको हो, हामीले पनि देशको समृद्धि चाहेका हौँ। उहाँले रोज्नु भएको बाटो, रोज्न आँट्नु भएको बाटो, रोज्ने सम्भावना देखिएको बाटो र हामीले रोजिरहेको बाटोमा नै फरक हो। यो मुलुकको समृद्धिभन्दा बाहिर त कसले के सोचेको छ र, होइन? त्यस कारणले बाटोहरू पनि धेरै छन्, तर पुग्ने लक्ष्य एउटै भएको हुनाले केही चिजहरू कमन, यस्ता चियापान मात्र होइन कि कमन एजेन्डामा डिस्कस गर्ने फोरम चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
नयाँ
काङ्ग्रेसको चियापानमा तपाईँहरू अलिक थोरैको सङ्ख्यामा जानुभएको थियो, एमालेकोमा अलि धेरै देखियो। एमालेसँगको विशेष सामिप्यता हो?
यतापट्टि हो
ए होइन, त्यस्तो त भन्नु भएन, अब त्यस्तो त होइन, त्यस्तो थिएन, हामी धेरै थियौँ। तपाईँ हामी अलि एकैचोटि आउन समय चाहिँ अहिले के भने सबै समितिबाट सँगै आएको हुनाले परेको होला, हामी लगभग यति नै अझ बढी नै थियौँ होला कङ्ग्रेसकोमा।
विशेष सामिप्यता होइन।
अब त्यसो भए काङ्ग्रेससँग विशेष सामिप्यता भन्नु पऱ्यो सङ्ख्या गनेर, त्यहाँ अलिक धेरै नै थियो जस्तो लाग्छ मलाई, किनभने त्यो तपाईँको क्यामेराको लेन्समा कतिजना पर्नुभयो मलाई थाहा भएन, तर त्यस्तो भन्ने हुँदैन, हामी एकदम भ्याएसम्म आइहाल्छौँ, त्यस्तो होइन।
रवि, जस्तो नयाँ छौँ भन्नुभयो नि, नयाँ छौँ भन्नुभयो नि, अब 84सम्मै होला नयाँ छौँ भन्न पाउने पनि तपाईँहरूले होइन,
नयाँको व्याख्या मैले बताएको छु। नयाँको व्याख्या भनेको ढिलो जन्मिनुको प्रमाणपत्रलाई नयाँ भने होइन है। हामीले विचारका हिसाबले र बदलिँदो परिस्थितिसँग चाहिँ नि अपडेटेड भएर आउने हिसाबले नयाँ भने हो।
विचारको हिसाबले, शैलीका हिसाबले।
नयाँ त आजको भोलि अर्को नयाँ भइहाल्छ नि, त्यसरी नयाँ भनेको होइन, जसलाई मैले विभिन्न ठाउँहरूमा भन्ने गरेको छु। हामी पछि आएको, दल दर्ता भएको मिति, जन्मिएको मिति, लाई राखेर मैले नयाँ भन्न खोजेको होइन। परिवेशका हिसाबले र आफूलाई कसरी चाहिँ नि अगाडि बढाउन सकिन्छ, बदलिदो परिस्थितिसँग एकदमै मिल्न सक्ने गरी नयाँ भन्नेलाई चाहिँ नयाँ भनेको, यसमा चाहिँ अन्यथा अर्थ नलागोस् भन्ने
चिन्तन अनुकूल भयो,
मैले एउटा यहाँले नयाँ फोरम भन्नुभयो, संसदमा उल्लेख्य रूपमा हुनुहुन्छ नि त यहाँहरू त।
चाहन्छु। हजुर
नयाँ फोरम भनेको के हो?
हजुर।
गोलमेच हो कि यो संसदभन्दा बाहिरको कुनै एउटा फोरमको कुरा गर्नुभएको कि कस्तो हो यहाँले अघि?
होइन सर, एउटा अन्य ठाउँमा पनि के प्र्याक्टिस छ भने कमन फोरम्सहरू पनि बन्छन्, अनौपचारिक फोरम्सहरू पनि बन्छन्। अनौपचारिक फोरम्सहरू हुँदाखेरि पनि हुने डिस्कसन्स त जिम्मेवार मान्छेहरूबिच हुने हो नि त। तपाईँ र म चिया खाएर गर्दा गरेको कुरा र संसदमा गरेको कुरामा लोकेसनले म्याटर गर्न त गर्ला, तर जिम्मेवारीका हिसाबले त तपाईँ र म जिम्मेवार मान्छे हौँ भने जहाँ पनि छलफल चल्न सक्छ, त्यस्ता फोरमहरू, त्यस्तो अनअफिसियल फोरम्सहरूले पनि सहयोग चाहिँ गर्न सक्छन् है भन्ने मेरो भनाइ हो। किनभने त्यसले चाहिँ त्यसले काहीँ न काहीँ गाँठो फुकाउन मद्दत गर्छ, पहिचान, समस्या पहिचान गरेर संवादमा ल्याउनलाई मद्दत गर्छ।
बृहत समझदारी।
तपाईँले सुन्नु पनि भयो होला, कयौँ नेताहरूको कयौँ बोलचालै पनि नहुने पनि हामीले सुनेका थियौँ, देखभेटै नहुने पनि कहीँ सुनेका छौँ। त्यस्ता फोरम्सहरूले चाहिँ त्यस्ता कुरामा मद्दत गर्छ। आखिर यो मुलुकको समृद्धिका लागि लागेका राजनीतिक दलहरू केटाकेटीले जस्तो देख्दा नदेखे जस्तो गर्ने, नबोले जस्तो गर्ने भने त अलि शोभनीय हुँदैन नि। अब त्यस कारणले त्यसमा त केही मद्दत गर्ला नि भन्ने मेरो आशय हो।
गत वर्ष सुन्तला कूटनीतिले काम गरेको थियो होइन, गत वर्ष सुन्तला कूटनीतिले काम गरेको थियो, यो वर्ष यो चिया कूटनीतिले काम गर्नेमा कतिको विशेषता?
सुन्तला कुटनीति मैले बुझिनँ, कुन सुन्तला कुटनीति भएर बुझिनँ।
बुझ्नु भएन? सुन्तला बाँडेर खाने कूटनीति क्या,
ए सुन्तला, त्यो कुटनीति होइन, सुन्तला बाँडिएको हो। हरेक चिजलाई कुटनीति भन्नुभयो भने त अहिले माइक कुटनीति भन्नु होला।
त्यसपछि सत्ता बाँडियो नि त, त्यसपछि सत्ता बाँडियो।
त्यो त केही नै त्यसरी बुझेको छैन। त्यति हाम्रो समस्या के भने हामी हरेक चिजमा यति गहिरो अर्थमा पुग्छौँ कि त्यो गर्नेलाई भन्दा सोच्नेलाई बढी गहिरो सोच्छ। त्यति गहिरो मैले सोचेको छैन, हामी सोच्दैनौँ, त्यति गहिरो केही पनि छैन। हस्, धन्यवाद।
एउटा मेरो महत्त्वपूर्ण
हस् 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 हस्,
हस्,
प्रश्न जस्तो यो महासचिवको भ्रमण, 4 दिने भ्रमण, यो चिया कार्यक्रम छ,
महत्त्वपूर्ण छ उसको। ल,
हजुर
भल त अब एउटा प्रश्न जोडिहालौँ भनेर, 4 दिने भ्रमण चाहिँ नेपालले चाहिँ दुनियाँमा चाहिँ के सन्देश दियो र नेपालले के उपलब्धि हासिल गर्यो?
हजुर। नेपालले विशेष गरेर उहाँले दुईवटा कुरामा जोड दिनुभयो। एउटा ट्रान्जिसनल जस्टिसको कुरामा कुराकानी गर्नुभयो र विशेष गरेर जलवायु परिवर्तनको कुरामा ध्यान दिनुभयो। जलवायु परिवर्तनको कुरामा अझ बढी संसदमा उहाँले जोड दिएर भन्नुभएको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ। नेपाल अझ उहाँले हिमाललाई साक्षी राखेर संसारलाई मेल्ट हुँदैछ भन्ने जुन सन्देश दिनुभएको छ, त्यसले गर्दा एउटा के लाग्छ भने हामीले जलवायु परिवर्तनको यो क्षतिमा हामी सबैभन्दा कम कन्ट्रिब्युटर, हामीले त्यस्तो धेरै कन्ट्रिब्युट नगर्दाखेरि पनि हामीले त्यसको क्षति बेहोर्नु परेको छ। त्यस कारणले नेपालले त्यसको कम्पन्सेट हुनुपर्छ, त्यो चाहिँ कम्पन्सेटेड हुनुपर्छ भन्ने कुरामा उहाँले जोड लगाउनु भएको विषय चाहिँ विश्व सामु पुगेको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। र नेपालको सङ्क्रमणकालीन न्यायको जुन अवस्था छ त्यसलाई टुङ्ग्याउनको निमित्त राष्ट्रसङ्घको प्रतिबद्धता महत्त्वपूर्ण कुरा हो। त्यसका लागि राष्ट्रसङ्घ प्रतिबद्ध छ र जुन ढङ्गले हामीले चाहिँ नि यो शान्ति प्रक्रियामा हामी आयौँ त्यसको जुन एप्रिसिएसन उहाँले गर्नुभयो ती महत्त्वपूर्ण कुराहरू हुन् जस्तो लाग्छ।
सभापतिज्यू, अन्तिममा यो अहिलेको व्यवस्थाप्रति चाहिँ यो राज संस्था पक्षधरहरूबाट चुनौती थपियो भनेर अरू दलहरूले भनिरहेका छन्, तपाईँहरूलाई त्यस्तो महसुस भएको छ कि छैन?
माओवादीले त आन्दोलनै घोषणा गर्यो,
के लागिरहेछ?
हामीले त्यस ढङ्गमा सोच्न भएको छैनौँ, हामीले त्यताबाट सोच्नुपर्ने अथवा त्यसरी हामीले त्यस्तो छलफल हामीले चलाएको पनि छैनौँ। त्यसबारेमा हाम्रो कुनै त्यस्तो प्रतिक्रिया, मेरो कुनै टिप्पणी छैन यो बारेमा। किनभने
तर सरकार हाँकिरहेको माओवादीले त आन्दोलन घोषणा गर्यो, सडक आन्दोलन, सडक सङ्घर्ष गर्ने।
माओवादीले के के गर्छ गर्छ, लामो इतिहास हेर्दै आउनुहोस् न, यस्तो नौलो कुरा कहाँ हो र, गरिरहन्छ नि माओवादीले, यो नौलो कुरा होइन।
चुनौतीको महसुस भएको छैन तपाईँहरूलाई चाहिँ?
होइन, हामी त्यसै त्यो ढङ्गबाट सोच्ने बेला अब भएको छैन। त्यस्तो चुनौती भनेको त कस्तो हुन्छ भने चुनौती राजनीतिमा विभिन्न ढङ्गले आउँछ नि, तर कुनै पनि घटनाक्रम आउने बित्तिकै त्यसैले चुनौती दिइहाल्ने भन्ने त्यस्तो हुँदैन होला, त्यो चरणमा छैन होला। तर पनि हामीले त्यस्तो एकदमै धेरै त्यसलाई विश्लेषण गरिसकेको छैनौँ। त्यस कारण तपाईँले
हस् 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 हस्
सुर्फीमा
सोद्धाखेरि भन्ने कुरा बेग्लै भयो।
हस् हस्, हुन्छ हुन्छ
रहेको यो
हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
सबै शान्त भइसक्नुभयो तपाईँहरू?
हामी शान्त छौँ अध्यक्ष, तर उताको म्युजिक चाहिँ शान्त भएन।
त्यो किन बन्द गर्नुपर्छ र? त्यो त यो दसैँ तिहार नयाँ उसको शुभकामनाको बेलामा त्यसले सङ्केत दिन्छ नि त, यो यस्तो रहेछ भनेर।
उत्सव हो, भएछ भएछ अध्यक्ष, समाधान पनि
भइसक्यो, गरिदिइसक्यो।
कपिराइट लाग्छ कि अध्यक्ष सामाजिक सञ्जालतिर।
ओके।
सबै स्वयंसेवक कमरेडहरू, अब हामी कार्यक्रमको अन्तिममा गइरहेका छौँ। त्यसकारणले गर्दा अब सबै स्टेजमा आउनका निमित्त अनुरोध गर्दछौँ। सबै स्वयंसेवक कमरेडहरू।
अध्यक्षज्यू, हजुरलाई पनि दसैँ तिहार लगायतको सबै पर्वको शुभकामना। हजुरले बोलाउनु भएका अतिथिहरू पनि आएर शुभकामना दिँदै ग्रहण गर्दै जानु भएको छ। यसबारे थोरै भनौँ, त्यसपछि विषयमा प्रवेश गरौँला।
सबैतिर हेरेर
सरोकार दाई।
गाह्रो भयो त हामीलाई।
सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर दसैँ तिहार, नेपाल सम्बतको नयाँ वर्ष र छठ समेतको अवसर पारेर त्यस उपलक्ष्यमा हामीले भेटघाट, शुभकामना आदान प्रदान र चियापान कार्यक्रमको आयोजना गरेका थियौँ पार्टीबाट। त्यसमा यहाँहरूको सहभागिता भयो, तपाईँहरूलाई धन्यवाद छ। हामीले आमन्त्रण गरेका धेरै साथीहरू सरिक हुनुभयो। म सबै यस कार्यक्रममा, आजको कार्यक्रममा सरिक हुनुभएका साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई, सबैलाई र सामाजिक जीवनका विविध क्षेत्रको प्रतिनिधित्व गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले यहाँहरू मार्फत पनि म दसैँ तिहार सबैको सन्दर्भमा, नयाँ वर्षको सन्दर्भमा, छठको सन्दर्भमा धेरै धेरै शुभकामना सबैमा भन्न चाहन्छु। धेरै शुभकामना छ सबैलाई। सबैको तिहार, नयाँ वर्षको शुभकामना, नयाँ वर्ष र छठ पर्व अत्यन्तै उल्लासमय ढङ्गले बितोस्, त्यो शुभकामना भन्न चाहन्छु। यो तिहार हाम्रा महत्त्वपूर्ण चाडहरूमध्येको एउटा हो र त्यसै गरेर हामीले यस सन्दर्भसँगै जोडेका अरू नेपाल सम्बतको नयाँ वर्ष एउटा बेग्लै प्रकारको ऐतिहासिकता बोकेको, एउटा परम्परा बोकेको चाड हो। त्यसै गरेर छठ पहिले पहिले तराईमा विशेष गरेर मनाइने गरेको र अहिले त्यसले राष्ट्रिय रूप, राष्ट्रिय आकार लिँदै गएको चाड हो। यी सबै चाडहरूको खास अर्थ छ। यी चाडहरूको पनि धेरै महत्त्वपूर्ण अर्थ छ र त्यसबाहेकका अरू चाडपर्वहरूको पनि अर्थ छ। यी हाम्रो संस्कृतिसँग जोडिएका, हाम्रा सुन्दर परम्पराहरूसँग जोडिएका र हाम्रो सामाजिक सुप्रबन्धका लागि निर्माण भएका, सचेत ढङ्गले निर्माण गरिएका र विभिन्न सन्दर्भहरू र मिथहरूले यसलाई पुष्टि गरिएका यस्ता खालका चाडहरू। यी चाडहरूमा हामी कसैको कुभलो चिताउन सक्दैनौँ। सबैको भलो होस्, सबैलाई राम्रो होस्, हरेक व्यक्तिको स्वास्थ्य राम्रो होस्, हरेक परिवार पारिवारिक मेलजोल खुसियालीमा रमाओस्, हरेक समाज, हरेक भूभाग, हरेक पेसा व्यवसाय सबैतिरका जनता रमाउन् भन्ने यी चाडहरूको मनसाय हो र हामी त्यसै अनुसार सबैमा शुभकामना भन्न चाहन्छौँ। यस्तो चाड र शुभकामनाका कार्यक्रमहरूमा अरू खालका कुराहरू, खास गरेर कहाँनेरि कमी कमजोरी रह्यो, कसको कहाँ कमी कमजोरी रह्यो आदि कुराहरू जस्ता निकाल्दाखेरि यस चाडको महत्त्व, यस चाडको गरिमा र यसको अर्थमा अलिकति प्रतिकूल असर पर्छ। त्यसकारण हामी सँगै बसेर चिया खायौँ, सँगै बसेर खुसियाली मनायौँ, सँगै बसेर चाड उत्सव मनायौँ। त्यसपछि कुनै प्रकारका टिका टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण आज म सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र तपाईँहरूको यो उत्साहपूर्ण सहभागिताका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तर अध्यक्ष यति हुँदा हुँदै पनि जस्तो प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने देश यतिखेर चाहिँ राम्रै अवस्थाले गइराखेको अवस्थामा पनि देश विभाजित छ भन्ने त्यो सन्देश एमाले अध्यक्ष तपाईँले नै दिनुभयो भनेर उहाँले भन्नुभएको छ। त्यो एक किसिमको जुन खटास थियो, तिक्तता थियो, त्यो चाहिँ मेट्न सक्यो होला यो चियाको गुलियोले?
प्रधानमन्त्रीले कहिले भनेको कुरा गर्नुभएको त?
हिजो अध्यक्ष संयुक्त राष्ट्रसङ्घका
हिजो भर्खर पनि हामीसँग त्यसै भन्नु,
आजको
महासचिव आउँदाखेरि उहाँले राम्रै तरिकाले देशको व्याख्या गर्नुभयो, तर यहाँ केही साथीहरू हुनुहुन्छ तपाईँलाई नै सङ्केत गर्दै जसले चाहिँ देश विभाजित छ भन्नुभयो भनेर देखाउनु भयो, देश विभाजित भएको देखाउनु भयो,
ए त्यो मैले सुने छैन।
विशेष गरेर सङ्क्रमणकालीन न्यायको सम्बन्धमा
उहाँसँग मेरो आज बिहान भेट भएको थियो, उहाँले मलाई त्यस्तो केही भन्नु भएन त।
उहाँले सङ्केतको लख काट्नु भएको रहेछ।
अघि प्रधानमन्त्रीज्यू र म यहाँ सँगै थियौँ, तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो चेहरा देख्नुभयो, हाउभाउ देख्नुभयो, हात हल्लाएको देख्नुभयो, हात मिलाएको देख्नुभयो, मुस्कुराएको देख्नुभयो, खुसी भएको देख्नुभयो। एउटै चाडमा एकै ठाउँमा खुसियालीपूर्ण ढङ्गले समावेश भएको देख्नुभयो। हो, राम्रै लक्षण छ नि, होइन त?
राम्रो छ। गत वर्षको सुन्तला कुटनीति भन्दा राम्रो देखिएको थियो अध्यक्ष।
सुन्तला कुटनीति भने के आयो?
पहिला सुन्तला आधा आधा बाँडेर पछि सत्ता आधा आधा।
राजनीतिक कुरा आज गर्नु ठिक छैन। फेरि यो पत्रकारको जात कस्तो हुन्छ भने, पत्रकारको जात तपाईँलाई भने होइन है, कसैलाई भने होइन है मैले,
अनि ठिक छ, मलाई नि भन्न पाउनुभयो नि, मलाई नि भन्न पाउनुभयो अध्यक्षज्यू।
जातलाई मात्रै भन्नुभयो।
तर यति पायो भने तिनले उछालिहाल्छन् क्या, त्यस कारण त्यो मौका दिनु हुँदैन आज।
प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ सुन्न नखोजे जस्तो गरे पनि एउटा कुरा चाहिँ भनिदिनु न, जस्तै कि अब शान्ति प्रक्रियाको विषय 17 वर्षसम्म अल्झियो, अब चाहिँ कसरी टुङ्ग्याउने, कसरी टुङ्ग्याउने?
यो टुङ्ग्याउनुपर्छ, टुङ्ग्याउनुपर्छ, एकदम राम्ररी टुङ्ग्याउनुपर्छ, सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ, त्यो त हाम्रो छँदैछ त। अनि अन्तर्राष्ट्रिय समुदाय खास गरी मानवाधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ र खास गरी पीडितलाई न्याय दिएर पीडित केन्द्रित
सुनिन्छ अध्यक्ष, उताको भन्दा यताको राम्रो आउँछ।
सहमति हुने सम्भावना तपाईँले कतिको देख्नु भएको छ?
हामीले अलिकति हामीले के मिस्टेक गरेछौँ भने यो भन्दा पहिले सिद्ध्याइसक्नुपर्छ।
हुन त लामो समय भएको छ।
अब सिद्धियो। ल धन्यवाद साथीहरू है।
धन्यवाद अध्यक्ष।
शुभकामना दिनुभयो। नेपाली जनतालाई के भन्नुहुन्छ? तपाईँ त प्रतिनिधि सभाको मान्य पनि,
नेपाली जनता, हाम्रो सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशभित्र हुनुहुन्छ, देश बाहिर पनि हुनुहुन्छ, उहाँहरूलाई गएको भर्खरै गएको दसैँको पनि शुभकामना दिन चाहन्छु र आउँदै गरेको तिहार, छठ पर्व, नुदय भिन्तुना 1144 सम्पूर्ण आउँदै गरेका चाडपर्वहरूको शुभकामना दिँदै अब आजभन्दा अर्को वर्ष, त्योभन्दा अर्को वर्ष र 84 पछिको वर्ष चाहिँ हामीले मनाउने चाडपर्वहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू देशैभित्र फर्केर परिवारको साथमा मनाउने वातावरणहरू सिर्जना गर्छौँ। हामी तपाईँ हामी सँगै छौँ भन्न चाहन्छु। हस्,
जस्तो केही अगाडि चाहिँ काङ्ग्रेसले चियापान कार्यक्रम आयोजना गर्यो, अहिले एमाले गरेको छ। यो चियापान कार्यक्रमले मूलभूत रूपमा चाहिँ राजनीतिक नेतृत्व तहमा अथवा राजनीतिक नेताहरूमा, सांसदहरूमा, मन्त्रीहरूमा के भाइब्स दिन्छ अथवा कस्तो खालको चाहिँ कोलाबोरेसनको म्यासेज दिन्छ अथवा के हुन्छ? यो चियापान कार्यक्रमको अर्थ के रहन्छ बताउनुहोस् त।
यो चियापान भन्नाले चिया पिउनलाई मात्र होइन कि एकअर्कामा एउटा भ्रातृत्व बढाउँछ, एकअर्कालाई चिन्ने मौका हुन्छ होइन। अब विभिन्न आफ्ना प्रतिस्पर्धाका लडाइँहरू, एजेन्डाहरू त्यो आफ्नो ठाउँमा छ, यद्यपि हामी चाहिँ एकै देश बनाउनको लागि हामी कमन एजेन्डामा पनि आउन तयार छौँ है भन्ने कुरा चाहिँ एकअर्कालाई बुझ्ने होइन, भनौँ न आफ्नै पार्टी पङ्क्तिहरूलाई पनि बुझ्नको लागि आफ्नै आफ्नै पार्टीमा पनि भनौँ न ठुलो खाडल हुने गरेको हामीले देखेका छौँ। जस्तै पार्टीको सभापति र साधारण सदस्यबीच ठुलो खाडल भइरहेका हुन्छ भने यस्ता कार्यक्रमहरूमा उहाँहरूले पनि आफू आफू मध्येमा पनि साक्षात्कार हुन पाउने र पार्टीभन्दा बाहिर अन्य पार्टीका साथीहरूसँग पनि साक्षात्कार हुने, इन्टरेक्सन हुने, भ्रातृत्व बढ्दै जाने र हामीले कमन एउटा देशको लागि एजेन्डा बोक्ने एउटा ठाउँ बनाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको अभिव्यक्तिहरूमा, भाषणहरूमा निकै मिठासपूर्ण भाषण पनि आउँछ कहिलेकाहीँ र त्यसमा प्राय गरेर चाहिँ पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा पनि देखिन्छ।
ढिला भयो जस्तो। हजुर हजुर, स्योर स्योर।
कृपया मैले सक्छु जस्तो वितृष्णा पनि देख्ने गरिन्छ, आक्रोश पनि देख्ने गरिन्छ। तर यहाँ आउँदै गर्दा तिनै पुराना नेताहरूसँग फेरि मिठो चाहिँ एउटा संवाद पनि देख्न सकिन्छ, मिठो मुस्कान पनि देख्न सकिन्छ। यसलाई कसरी
यो भनेको चाहिँ एउटा स्पोर्ट्सम्यानसिप हो कि, जस्तै हामी मैदानमा लडाइँ गर्न जाँदाखेरि फुटबल खेलिरहेको छ भने दुईवटा टिम तपाईँले देख्नु भएको छ, क्रिकेट खेलिरहेको बेलामा टिमले कसरी खेल बेलामा एक अर्काको कम्पिटिटर, बेस्ट कम्पिटिटर भएर खेलिरहेको हुन्छ, तर खेल खेलिसक्ने बित्तिकै उहाँहरू एकअर्कामा हात मिलाएर अगाडि बढ्नुहुन्छ होइन। यो चाहिँ एउटा खेलाडीमा हुनुपर्ने, एउटा राजनीतिज्ञमा हुनुपर्ने एउटा डिप्लोमेटिक रिलेसन मेन्टेन गर्न सक्ने एउटा गुण हो भनेर हामीलाई लाग्छ र हामीले सिक्दैछौँ। हाम्रा अग्रजहरूले जो पनि कुनै दलहरूमा हुनुहुन्छ उहाँहरूले गर्नुभएका सङ्घर्षहरू, उहाँहरूले गरेर सङ्घर्ष गरेर जेल नेल भोगेर विभिन्न भनौँ न परिवार गुमाउनु भएको छ, कतिले धन सम्पत्ति गुमाउनु भएको छ, आफ्नो भविष्य गुमाउनु भएको छ, हात खुट्टा गुमाउनु भएको छ। उहाँहरूले गर्नुभएको त्यो योगदानलाई त हामीले कदर गर्नुपर्छ नि त होइन। त्यो आफ्नो ठाउँमा छँदैछ र त्यसबाबत पनि हामी एक ठाउँमा आउन तयार छौँ देश विकासको लागि भन्ने चाहिँ एउटा सन्देश पनि हो।
अहिले सरकारले गरिरहेका गतिविधिलाई कसरी निहाल्नु भएको छ तपाईँले?
त्यो त जनताले सबै देखि नै राख्नु भएको छ।
हजुर,
हेर्नुहोस् विधेयकहरू कतिसम्म पास भए, दुईवटा अधिवेशन सकिने जस्तो समयमा पुगिसकेको छ। विधेयकहरू जो प्रस्तुत भएका छन् त्यसमा विवाद यति धेरै आइरहेको छ होइन। शिक्षा विधेयक हेर्नुहुन्छ भने 52 वर्ष लगाएर आएको विधेयकमा पनि देशभरिबाट यति धेरै विवाद छ, हो कि होइन भन्नुहोस् न। अब यो ठाउँ आज यो चियापानको कार्यक्रम छ, यसमा आज हामी एकअर्कालाई चिन्ने, भातृत्वलाई अलि मिठास भर्ने काम नै गरौँ। यो अरू अन्य मुद्दाहरूमा छलफल गर्दै गरौँला है।
आज मुस्कुराउने रमाइला कुरा गर्ने त्यसो भए।
हस् हस् हस्, शुभकामना सबैलाई है।
हस्, धेरै धेरै
नमस्कार।
भइसक्यो, रेडी।
धन्यवाद। दर्शक पनि यति बेला हामीले देख्न सक्छौँ पार्टी कार्यालय च्यासलमा फोटो सेसन कार्यक्रम पनि चलिरहेको छ र यही बिचमा नेतागणहरू, मान्य सांसदहरू यति बेला फोटो सेसन गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। सूर्य थापालाई पनि हामीले नजिकबाट निहालेर हेरिरहेका छौँ। हजुर, थोरै यहाँसँग संक्षिप्त प्रतिक्रिया अहिले हामीले
सूर्यजीले गर्दा हामीलाई पनि ताने।
अब यो दसैँ पछाडि तिहारको, दसैँ तिहारको यो बिचमा जुन शुभकामना आदान प्रदान कार्यक्रम, चियापान कार्यक्रम राखेको छ एमाले, अब यसले चाहिँ नेपालको राजनीतिमा के चाहिँ यसले चाहिँ राम्रो म्यासेज दिन सक्छ, के गर्न सक्छ बताउनुहोस् त।
यो चियापान मूलत हाम्रा परम्परागत राष्ट्रिय चाडहरू सबै नेपालीले मान्ने दसैँ, तिहार, छठ सहितका नेपाल सम्बत सहितका चाडहरूलाई लक्षित गरेर एकमुष्ट रूपमा आयोजना गर्ने गरिएको र यो पहिलो होइन।
हजुर,
2052 सालको दसैँदेखि हाम्रो पहिलो अध्यक्ष मनमोहन अधिकारीले यो परम्पराको थालनी गर्नुभएको हो र यो चाहिँ च्यासल स्थित केन्द्रीय कार्यालयमा चाहिँ पहिलो पटक पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले यसको चाहिँ आयोजना गर्नुभएको हो र यसमा पार्टीका तर्फबाट सबैलाई निम्त्याइएको हो। यहाँ के पक्ष के प्रतिपक्ष सबैलाई यहाँ निम्त्याइएको छ। डिप्लोमेटहरू आउनुभएको छ, राजनीतिक दलहरू आउनुभएको छ, सरकारका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूको पनि हिस्सा, मन्त्री परिषदका अध्यक्ष चाहिँ खिलराज रेग्मी समेत सबै आउनुभएको छ।
पूर्व प्रधानमन्त्रीहरू पनि आउनुभयो। यसो सरसर्ती निहालेर हेर्ने हो भने प्रधानमन्त्री पनि आउनुभयो।
सबैले
प्रधानमन्त्री आउँदा पनि अध्यक्ष प्रचण्डले राम्रैसँग चाहिँ हर्षोल्लासका स्वागत गरेको देखियो। तर अझ बढी शेरबहादुर देउवा आउँदा चाहिँ अझ बढी मनैदेखि चाहिँ अलिकता मनैदेखि हर्षित भएर आएको चाहिँ देखियो। त्यो अलिकता हात पनि हात मिलाउँदाखेरि पनि हात उचालेको माथिसम्म पुर्याएको, यसले केही सङ्केत गर्छ?
शेरबहादुर देउवा खुसी भएर आउनुभयो जस्तो लाग्छ। उहाँको मुड हेरेर यहाँ चाहिँ त्यो अलि हर्षोल्लास बढी देखा परेको हो कि तपाईँहरू मिडियाकर्मीहरू छेउमा हुनुहुन्थ्यो, मैले त्यसरी बुझेको छु।
हजुर,
किनभने हामीले त सबै पाहुनाहरूलाई समान रूपमा स्वागत गरेका छौँ। प्रधानमन्त्रीलाई पनि, सत्तारूढ दलका मुख्य घटकका नेतालाई पनि, शेरबहादुर देउवादेखि सबैलाई, नेत्रविक्रम चन्द विप्लव र अरू सबै नेताहरू।
त्यो माहौल हेर्दाखेरिमा, त्यो खुसीको छनक हेर्दाखेरिमा, त्यो हात मिलाई हेर्दाखेरिमा र हात माथिसम्म त्यो पुर्याएको हेर्दाखेरिमा त कतै सत्ता समीकरण बदलिँदै त छैन, शेरबहादुर देउवा र बिच केपी ओली बिचमा चाहिँ एउटा समीकरण बन्दै त छैन भन्ने खालको म्यासेज पनि त्यो सोच्न पर्ने स्थिति भयो कि त्यहाँ।
हाम्रो यो चियापानमा उपस्थित हुनासाथ नयाँ सत्ता समीकरण भइहाल्दैन। मान्छे खुसी हुने स्थिति हुनसक्छ। अहिलेको गठबन्धनका क्रिया प्रतिक्रिया प्रभाव छविहरूले त्यो खालको चाहिँ एउटा सङ्केत गरेको हुनसक्छ। तर यो चियापान सत्ता समीकरण परिवर्तनका लागि होइन, यो चाडबाडहरूको सौहार्दताका निम्ति हो। हामीले सबैलाई आमन्त्रण गरेका छौँ, सबैलाई स्वागत गरेका छौँ। प्रधानमन्त्रीदेखि सबै पार्टीका नेताहरू पनि आउनुभएको छ। पूर्व प्रधानमन्त्रीहरू, पूर्व सभामुखहरू, समाजका वरिष्ठतम व्यक्तित्वहरू, कृष्णप्रसाद भण्डारी जस्ता मूर्धन्य कानुनवेत्ताहरू सबै चाहिँ यहाँ आउनुभएको छ।
र यसको बिचमा केही अगाडि काङ्ग्रेसले गर्यो यो चियापान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम, बिचमा चाहिँ राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस आउनुभयो, र अहिले एमाले गरेर केही केही दिनदेखि नेपाली राजनीतिमा, नेताहरूमा, राजनीतिक दलहरूमा खुसी नै खुसीको बाहर आएको देख्छौँ। तर यसले ठोस परिणाम भने नेपाली जनताका लागि केही दिन सक्यो कि सकेन भन्ने कुरा
एउटा चियापानले दिने सौहार्दता हो, एउटा चियापानले दिने शुभकामना हो, एउटा चियापानले चाहिँ सबैलाई एक ठाउँमा जुटेर शुभकामना आदान प्रदान गर्ने, चाहिँ उन्नति प्रगतिका निम्ति चाहिँ खुसी हुने त्यो कुरा नै हो। अरू धेरै कुरा त गर्दैन। तपाईँहरूले यहीँ सत्ता समीकरण बदलिहाल्छ जस्तो गरिकन विषयलाई अतिरञ्जित गर्न आवश्यक छैन।
होइन। परिस्थिति हेर्दा त त्यो देखियो नि, सत्ता ढलिहाल्छ कि जस्तो पनि देखियो।
ढल्यो भने खुसी हौँला, अहिले चाहिँ ढलिहालेको छैन। ढलिहाल्न ढालिहाल्नका लागि हो होइन, ढल्यो भने नेपाली जनता खुसी हुन्छन्।
र सँगसँगै गुटेरसको भ्रमण, उहाँको चाहिँ हिजो संसदमा दिएको सम्बोधन, यसलाई समग्र रूपमा कसरी लिने? नेपालले विश्व समुदायमा यो 4 दिनको भ्रमणमा के सन्देश दियो र नेपालले के गेन गर्यो?
गुटेरसको महासचिव एन्टोनियो गुटेरेसले एकदम महत्त्वपूर्ण सम्बोधन गर्नुभएको छ र सबैभन्दा महत्त्वपूर्ण सम्बोधन चाहिँ संयुक्त राष्ट्रसङ्घ समेत संलग्न भएर जुन शान्ति सम्झौता, शान्ति प्रक्रिया नेपालमा अगाडि बढेको थियो त्यसलाई निष्कर्षमा पुर्याउने सन्दर्भमा टिआरसीसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलापसँग सम्बन्धित कानुनी कुराहरू, त्यसका निष्कर्षमा पुग्ने कुराहरू 17 वर्षदेखि अल्झिएको छ र अहिले सरकारले दर्ता गरेको र विशेष समितिमा छलफल भइरहेको चाहिँ टिआरसीसँग सम्बन्धित विषयमा चाहिँ भिक्टिम सेन्ट्रिक छैन, पीडित केन्द्रित छैन, पीडितलाई मर्माहत गर्ने गरी त्यो विधेयक ल्याइएको छ र महासचिव एन्टोनियो गुटेरेसले संसदलाई संयुक्त सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दा स्पष्ट भन्नुभएको छ, यो पीडित केन्द्रित गरेर चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्याउने लगायतका कामहरूमा चाहिँ नेपालले सफलता प्राप्त गर्नेछ, संयुक्त राष्ट्रसङ्घ साथमा रहनेछ भन्नुभएको छ।
तर प्रधानमन्त्रीले त अध्यक्ष ओलीप्रति लक्षित गरेर हुनसक्छ सम्भवतः हिजो सञ्चारकर्मीहरूको कुराकानीमा के भन्नुभएको छ, यस्तो महत्त्वपूर्ण क्षणमा चाहिँ राजनीतिक दलहरू बिचमा द्वन्द्वता छ, तिक्तता छ भन्ने किन पारेको भन्ने खालको।
यस भएको तिक्तता के कम्मलले छोप्ने त? भएको तिक्तता त छँदैछ त, कम्मलले छोप्ने होइन नि त। हामी पीडित केन्द्रित गरेर टिआरसी टुङ्ग्याउन चाहन्छौँ। उहाँ पीडितहरूलाई चाहिँ दमन गरेर, पीडितहरूलाई अझ मर्माहत पारेर त्यो चाहिँ टिआरसी टुङ्ग्याउन चाहनुहुन्छ। हामी विवादहरूलाई कम्मलले छोपेर समस्या समाधान हुन्छन् भन्ने चाहन्नौँ। हामी चाहिँ शान्ति प्रक्रिया टुङ्ग्याउन चाहन्छौँ, शान्ति प्रक्रियासँग सम्बन्धित विषयहरूलाई टुङ्ग्याउन चाहन्छौँ। प्रधानमन्त्रीले भने जस्तो त्यो चाहिँ पीडितहरूलाई झन् उनीहरूको चाहिँ चहराइरहेको घाउमा अझ बढी चाहिँ पीडा दिएर शान्ति प्रक्रियाका काम टुङ्गिन्नन्। गुटेरेसले, महासचिव गुटेरेसले चाहिँ संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दा स्पष्ट रूपमा यो कुरा भन्नुभएको छ। प्रधानमन्त्रीज्यूले सुन्नु भएन, उहाँ अर्कै तरङ्गमा हुनुहुन्थ्यो भने पनि नेपाली अङ्ग्रेजी दुवै भाषामा महासचिव गुटेरेसको चाहिँ मन्तव्य संसदको संयुक्त बैठकमा दिनुभएको मन्तव्य सुन्न म आग्रह गर्न चाहन्छु।
तर आम रूपमा बुझ्ने हो भने अहिले राजनीतिक वृत्तिलाई बुझ्नेहरूले के व्याख्या विश्लेषण गर्छन् भने तीनवटा शीर्ष राजनीतिक दल र नेपालका महत्त्वपूर्ण राजनीतिक दलहरूलाई एकसाथ राखेर गुटेरसलाई फड्के साक्षी राखेर यो विषयलाई टुङ्ग्याउन चाहनुहुन्थ्यो प्रधानमन्त्री। त्यसको लागि बाधक त एमाले बन्यो।
नेपालका राजनीतिक दलले संयुक्त राष्ट्र सङ्घका महासचिवलाई फड्के किनाराको साक्षी बनाउने हैसियत राख्छन्? यो चाहिँ प्रश्न मिलेन। संयुक्त राष्ट्रसङ्घका महासचिवले संयुक्त राष्ट्रसङ्घको बडापत्र र उसका कर्तव्यहरू, उसका चार्टर अनुसार चाहिँ विश्व शान्तिका निम्ति, शान्ति प्रक्रियासँग सम्बन्धित नेपालको शान्ति प्रक्रियाका निम्ति पनि उहाँले योगदान गर्ने, सहयोग गर्ने, संयुक्त राष्ट्रसङ्घ आफै इन्भल्भ भएको नेपालको शान्ति प्रक्रिया हो। यसलाई सम्पूर्ण रूपमा टुङ्ग्याउने, यसलाई सौदाबाजीको विषय, बहानाबाजीको विषय, बार्गेनिङको विषय, यो चाहिँ सत्ताको भर्याङको विषय बनाउन हुन्न, यसलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरामा उहाँले स्पष्ट रूपमा सन्देश दिनुभएको छ। त्यसो भएको हुनाले नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ, यसलाई बहानाबाजी र चाहिँ सौदाबाजीको विषय बनाउन हुन्न। यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबभन्दा बढी बुझ्नुपर्छ। उहाँले साक्षी राख्न खोज्नु भएको थियो, त्यो मनसाय थियो भने पनि उहाँ बुमेराङ भइसक्नु भएको छ। उहाँले राम्रो गर्नुभयो, संयुक्त राष्ट्रसङ्घका महासचिवलाई निम्तो दिनुभयो, संयुक्त राष्ट्रसङ्घका महासचिव प्रधानमन्त्रीको निम्तोमा आउनुभयो र उहाँ चाहिँ फिर्ता हुनुभयो। म धन्यवाद दिन्छु प्रधानमन्त्रीलाई, ताकि उहाँले चाहिँ एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय पाहुनालाई निम्तो दिनुभयो र यो भ्रमण गराउनु भयो। महासचिव गुटेरेसले लुम्बिनीमा, अन्नपूर्ण क्षेत्रमा सहित पोखरा लगायतका ठाउँमा चाहिँ सगरमाथा बेस क्याम्प सहितका ठाउँमा जुन भ्रमण गर्नुभयो, नेपालको पर्यटन प्रवर्धनका हिसाबले पनि उहाँले ठुलो योगदान गर्नुभएको छ भन्ने लाग्छ। त्योभन्दा बढी जलवायु परिवर्तनका सन्दर्भमा नेपालले खेपिरहेको चाहिँ समस्या, त्यसबाट त्यसलाई सामना गर्ने सन्दर्भमा उहाँले महत्त्वपूर्ण सम्बोधन गर्नुभएको छ। र
हिउँ पग्लिँदै गयो, जलवायु परिवर्तनले चाहिँ नेपाललाई सबैभन्दा ठुलो असर गरेको छ।
हो, हिउँ पग्लिरहेछ र हिउँ पग्लिएर नेपालले भोगिरहेका समस्याका बारेमा संयुक्त राष्ट्र सङ्घ, विश्व समुदाय नेपालको साथमा छ। एउटा चाहिँ समस्या खेपिरहेको देशका रूपमा मैले सगरमाथा बेस क्याम्पबाटै, सगरमाथाबाटै विश्व समुदायलाई अपिल गरेको छु भनेर उहाँले संसदमा भन्नुभएको छ। र उहाँले नेपालको नेपाली सेना, जसले विश्व शान्तिमा शान्ति सेनाका रूपमा चाहिँ दोस्रो ठुलो सङ्ख्याका रूपमा अहिले योगदान गरिरहेको छ, त्यसको चाहिँ उच्च प्रशंसा गर्नुभएको छ। र नेपालको अन्तर्राष्ट्रिय छवि निर्माणका सन्दर्भमा भन्नुहुन्छ भने शान्ति सेनाको योगदान धेरै महत्त्वपूर्ण छ। उहाँले त्यसको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। र विश्व शान्ति कायम गर्ने सन्दर्भमा नेपाली सैनिकहरूले शान्ति सेनामा रहँदा जसले जीवन गुमाउनु भएको छ, उहाँले मन्तव्यका क्रममा चाहिँ उहाँले मौन धारण सुरु गरेर श्रद्धाञ्जली अर्पण पनि गर्नुभएको छ। र
यी यावत विषयहरू जस्तो अर्को महत्त्वपूर्ण विषय, तपाईँहरूले कुनै समय काला पत्थरमा शीर्ष राजनीतिक दलका मन्त्रीहरूको नेताहरूको बैठक काला पत्थरमा राखेको तपाईँहरूलाई सम्भवतः स्मरण छ।
विश्वको ध्यानाकर्षण गर्ने एउटा धेरै महत्त्वपूर्ण जलवायु परिवर्तनका सन्दर्भमा विश्वको ध्यानाकर्षण गर्ने एउटा महत्त्वपूर्ण बैठक त्यो थियो। म तपाईँसँग सहमत छु। र नेपाललाई अब शान्ति प्रक्रियाका चाहिँ एकदम बाँकी विषयहरूमा अब धेरै ल्याङ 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 गर्ने होइन, अब सरकार, प्रधानमन्त्री, नेकपा माओवादी केन्द्र अब ल्याङ ल्याङ गर्ने होइन भन्ने नै मुख्य कुरा हो।
तर काला पत्थर पछाडि त 3 वर्ष तपाईँहरूले सरकार चलाउनु भयो, हिउँ पग्लिएको विषयमा, कार्बन उत्सर्जन गरेको विषयमा त तपाईँहरू बोल्नु भएन नि,
काला पत्थर अहिले किन बोलिरहनु पर्यो? काठमाडौँ बोल्यो, सगरमाथा बोल्यो, किन काला पत्थर? त्यो त अर्काइभमा छ त, हेर्नुहोस् न तपाईँहरूले, अर्काइभमा खोज्नुहोस्, गुगलले तपाईँहरूलाई त्यो चाहिँ काला पत्थरका मटेरियलहरू दिइहाल्छ त। त्यसो भएको हुनाले काला पत्थर रिफरेन्समा छ
होइन? अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले यो कार्बन उत्सर्जनबाट परेको असरका विषयमा त किन त्यति बेला बोलिएन भन्ने विषय के?
होइन, व्यापक बोलिएको छ। तपाईँले त्यो रिफरेन्सहरू बरु कम भिजिट गर्नुभएछ, कम पढ्नुभएछ, पढ्नु सल्लाह दिन्छु। तपाईँहरू एकदम तयार भएर सोध्नुहोस्। त्यो विषय चाहिँ विश्व समुदायको नोटिसमा नभएको विषय होइन, त्यो जानकारीमा राख्नुहोस्। र आज चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले सगरमाथा बेस क्याम्पबाट नाम्चेबाट जुन आह्वान गर्नुभएको छ त्यो काला पत्थर जत्तिकै महत्त्वपूर्ण, काला पत्थर बैठक जत्तिकै अर्को महत्त्वपूर्ण इभेन्टका रूपमा छ। यसलाई पनि हामीले यही रूपमा विश्व समुदाय सामु राखेका छौँ।
अब यो सक्दा सक्दै अब यो अब गुलियो चियाले अब चाहिँ नेपालका राजनीतिक दलहरूप्रति चाहिँ के एउटा म्यासेज जान्छ होला त?
सक्यौँ। राजनीतिक दलहरू
गुलियो चियाको चियापान कार्यक्रम शुभकामना।
चियापानसँगै सौहार्दताका साथ अगाडि बढ्न पनि तयार छन्, मिलेर अगाडि बढ्न पनि तयार छन्, तिक्त सम्बन्धका बावजुद पनि मिलेर सँगसँगै एउटै टेबलमा बसेर चियापान गर्न पनि तयार छन्। त्यो नेपाली कङ्ग्रेसले बोलाउँदा, शेरबहादुर देउवाले बोलाउँदा, नेकपा एमाले बोलाउँदा, अध्यक्ष केपी शर्मा ओलीले बोलाउँदा सबै राजनीतिक दलहरू एकै ठाउँमा छन् भन्ने सन्देश यसले दिएको छ। म त भन्छु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढिलो गर्नुभयो। उहाँले यस्तो चियापान सरकारका तर्फबाट गरेर सबैलाई एक ठाउँमा ल्याएर राष्ट्रिय समस्यामा छलफल गरे पनि हुन्थ्यो। पहिला पहिला त गर्नुहुन्थ्यो पार्टीका तर्फबाट, पार्टी अलि साँगुरो भयो कि के भयो, त्यसो भएर यो पालि मैले निम्तो पाएको छैन, उहाँले पनि गरे हुन्छ, म चाहिँ सुझाव दिन्छु।
चिनी महँगिएर हो कि?
चिनी त अहिले उपलब्ध, चिनी अब अहिले धेरै हिसाबले चिनीको समस्या छ, तर यो चियापान सम्पन्न गर्न हामीलाई चिनीको समस्या छैन।
तपाईँलाई अलिक सस्तो भयो त जस्तो चिनी।
सँगसँगै अब यो त अब व्यवस्था मान्ने राजनीतिक दलहरूको चाहिँ उच्चतम चाहिँ उपस्थिति छ होइन? यो व्यवस्थाका बर्खिलापमा बोल्नेहरू पनि अहिले ठुलो जमात देखिन थालेको छ।
यो दुर्गा प्रसाई बोलेकालाई व्यवस्थाका विरुद्ध भन्नुहुन्छ तपाईँहरूले, कहाँ थिए दुर्गा प्रसाई?
एमालेमा
यो गणतन्त्र ल्याउने
तपाईँहरूको त पूर्व केन्द्रीय सदस्य
बेलामा दुर्गा प्रसाई कहाँ थिए? तिनले ल्याएको गणतन्त्र हो। दुर्गा प्रसाईले गणतन्त्र ल्याउने, ज्ञानेन्द्र राजा हुने, तिनको छोरा पारस चाहिँ राजा राजदरबारको गद्दीको उत्तराधिकारी हुने, यस्ता वाहियात कुराका पछि पनि तपाईँहरूले प्रश्न सोध्ने हो।
अधिराज कुमार,
त्यसो भएर यो मिल्दैन, यो नमिल्ने कुरा हो। दुर्गा प्रसाईले गणतन्त्र चाहिँ का ठाउँमा राजतन्त्र ल्याइदिन्छन्, यो सोम शर्माको सातु हो, मिल्दैन यो।
27 गतेको डेट दिइसके त अहिले राजाबहादुरले।
दुर्गा प्रसाईका डेट उनले के के गर्छु भनेको थिए, के के गरिरहेछन्।
हेर्नुहोस् त, तपाईँको पार्टी अध्यक्षको यहाँ लगानी देखाइरहेछन् उनले।
दुर्गा प्रसाईले ल्याएको पत्याइरहनु भएको छ। दुर्गा प्रसाईले देखाउने स्थिति हुन्छ। गोदी मिडियाले लेखेका बासी र उनीहरूले आफै खण्डन मण्डन गरेका विषय दुर्गा प्रसाईले चाहिँ केही नपाएर त्यो कुखुराले किरा बोके जस्तो बोकिरहेछ नि, त्यस्ता चिजको के अर्थ हुन्छ? केही लागेको छैन। दुर्गा प्रसाईका पछि एमाले लाग्छ। उसले दुर्गा प्रसाईले
कहिले कालो मोसो दल दिएछ, कहिले के गरिदिएछ एमाले।
एमालेको पछाडि दुर्गा प्रसाद लाग्यो।
अनि दुःख दियो नि त अलि बढी एमाले।
दुर्गा प्रसाईलाई एमाले दुःख दियो कि मनपरी बोलेर दुर्गा प्रसाईले एमालेलाई दुःख दिन खोजेको?
त्यही भन्छन् उनले।
दुर्गा प्रसाई ठाउँमा ठेगानमा बस्नु भन्ने कुरा हो, हाम्रो अरू केही पनि कुरा होइन। कालो मोसो लाउने अभियानको त सुरुवात उनले गरेका हुन् त। कालो मोसो लाउँदै हिँड्छु भनेर ब्याङ्कबाट ऋण लिने अरबौँ, ब्याज नतिर्ने, किस्ता नतिर्ने, त्यस्तालाई के भन्छन्? ठग भन्दैनन्? अनि ठगी गर्ने अनि त्यसपछि कालो मोसो लाउने भनेर सुरुवात गर्ने त्यो दस्ता सिर्जना गर्ने काम उनले गरेका होइनन्। उनी त आफैले खनेको खाल्डोमा आफै परेका हुन् नि।
भनेपछि दुर्गा प्रसाईलाई ठेगान लाउनको लागि कालो मसल दल्या हो त?
त्यो जनताले स्वतःस्फूर्त रूपमा दुर्गा प्रसाईलाई गर्दैनन् भनेको, उनी मनपरी बोलेपछि दुर्गा प्रसाईले खनेको खाल्डोमा उनी पर्दै जान्छन् त।
जनताले होइन, युवा सङ्घले।
नेकपा एमालेका कार्यकर्ताले लगायो भने
युवा सङ्घ विभिन्न त्यहाँ विभिन्न छन्, परिचय खुलेका छन् नखुलेका छन्, सबै छन्। दुर्गा प्रसाईको विषय यो होइन। त्यसो भएर म तपाईँहरूलाई के भन्छु भने
तर तपाईँहरू जस्ता ठुला शक्ति, यति ठुला शक्तिलाई उसले यति सजिलोसँग नचाहिरहेको छ, हेर्नुहोस् त।
दुर्गा प्रसाईले नचाहेछ, यो वाहियात भरमबाट मुक्त हुनुहोस्।
त्यही भन्छ।
दुर्गा प्रसाईले कसैलाई नचाउने होइन, दुर्गा प्रसाईले केही गर्दैनन्। उनले मिति तोक्छन्, के गर्छन्, अहिले ब्याज तिर्न पर्दैन, किस्ता तिर्न पर्दैन, तपाईँहरूले ऋण तिर्न पर्दैन भनेका छन्। त्यो जति झुट केही पनि होइन। जब जनताले कुरा बुझ्छन् नि दुर्गा प्रसाईलाई, तिनै मान्छेले अहिले पछि लागेकाले लखेट्छन्। कुरा हुने त्यही हो। ल धन्यवाद है।
हस् हस् हस्।
रेडी?
रेडी हो? एकछिन एकछिन, हाम्रो यहाँ रेडी हुँदैछ। त्यही पहिलो
ल स्टार्ट गरौँ। के छ यस्ता यो महँगीका बिचमा, चिनीको हाहाकारका बिचमा एमालेको चियापान कार्यक्रममा हुनुहुन्छ, के छ अब भोलिदेखि राजनीतिक दलहरू बिचको सम्बन्ध कस्तो रहन्छ?
यो चियाले कस्तो बनाउला सम्बन्ध?
यो चियाले सम्बन्ध कहीँ पनि लाग्दैन। चिया एउटा औपचारिकता हो, कर्सी हो, जो वर्षौँदेखि मनाइराखेका छौँ। यसमा चिया खाँदासम्म सौहार्दता रहन्छ, यहीँबाट कुरा काटिन्छ, यहीँ बाहिर यो कम्पाउन्डभन्दा बाहिर मिडियाले सोध्नु न त, त्यसपछि एक्चुअली स्थिति हुन्छ।
बाहिर निस्के चाहिँ कुरा काट्ने होला होइन?
र जहाँसम्म
जसको खाए उसकै कुरा काट्ने चलन छ नि त फेरि होइन?
होइन, त्यो त भन्न मिल्दैन।
चिया त त्यो ठुलो कुरा भयो।
तर नेपालको राजनीति आजको दिनमा साह्रै डिभाइडेड छ, साह्रै। त्योभन्दा पनि नेपालको जनता साह्रै मारमा छ, राष्ट्रिय सङ्कट छ, आर्थिक रूपले राष्ट्रिय सङ्कटमा छ, प्रशासनिक रूपमा राष्ट्रिय सङ्कट छ, किनकि सुशासन नाउँको चिजै छैन, कुशासन छ, शिक्षा स्वास्थ्य ध्वस्त भएछ, इन्फ्रास्ट्रक्चर ध्वस्त भएछ। अस्ति एकजना तपाईँहरूकै पत्रकार साथीहरूले फेसबुकमा पोस्ट गरेको थियो कि कसैलाई मन्त्री प्रधानमन्त्रीलाई सजाय दिनु छ भने मुगलिङ 5चोटि घोडदौड गरायो भने मुगलिङदेखि यहाँसम्म काठमाडौँसम्म कलङ्कीसम्म त्यसैबाट उसको सजाय पाए जस्तै।
हजुर, 6 महिना जेल हाल्नु पर्दैन त्यति गरेपछि।
त्यति बाटो खराब छ भने एकातिर चरम निराशा छ जनतामा, गरिबी बढ्दै गइरहेछ, युवाहरूको पलायन भइरहेछ, शिक्षा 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 स्वास्थ्यमा छ र सबभन्दा इतिहासको कमजोर सरकार छ। कमजोर के भने पोलिटिकल साइन्स आफैमा एउटा विज्ञान पनि हो र समाजशास्त्र पनि हो, किनकि यसलाई मानवीयको यहाँ राखेको छ, तर के भन्छ पोलिटिकल साइन्स, हिस्ट्री साइन्स त भन्दैन नि, सोसियोलोजी साइन्स त भन्दैन नि, त पोलिटिकल साइन्स, किनकि कम्प्लिट गणितको खेल हो, गणित भनेको साइन्स हो। 32 सिट त आफैमा कमजोर गणित हो नि। जबसम्म यो मनोहरा खोलाको अफिस र बागमती खोलाको अफिसवाला मिल्दैन, काङ्ग्रेस एमाले नमिलिकन यो मुलुकको समस्या समाधान, अहिलेको सङ्कट समाधान हुँदैन। जो पुस माघपछि यो देशमा समस्या जुन सिर्जना हुने, हावाहुरी आउने जुन सम्भावना बढ्दै गइरहेछ, त्यसले यो सरकार धान्न सक्दैन। यो सरकार विदेशीको गोदमा बसेर नेपाली जनतामाथि शासन गरिरहेछ। यसले विदेशीको चलखेल निम्त्याएको छ र आर्थिक बिचौलिया दायाँ बायाँ राखेर बिचौलियाले देशको अर्थतन्त्र कहिले पनि राम्रो हुन दिँदैन। आजै तपाईँले देख्नुभयो कि जुन एनसेल अर्बौँ रुपियाँ कमाउने त्यसलाई कर छुट दिएको छ। यो सही हुन सक्छ? नेपाली जनता आर्थिक मारमा छ, यता अर्बौँ कर छुट दिने कसलाई त? एनसेल, जसले बोनस बाँड्छ, जसले सालमा अर्बौँ रुपियाँ मुनाफा लाग्छ यहाँबाट, त्यस्तो वैदेशिक कम्पनी किन? दोस्रो कुरा, नेपाली जनता महारानीको शासन, पापाको परीको शासन यो बर्दाश्त गर्दैन।
महारानी भनेको को, पापाको परी भनेको को?
यो काम त तपाईँहरूको पत्रकार साथीहरूको छ, मैले त
फेरि यो भन्दा फेरि पहिला पनि फसिसक्नुभयो, त्यही डराउनु भयो।
होइन, फस्ने होइन। एउटा कुरा के भने समाजलाई जागरुक बनाउने जिम्मेदारी पत्रकार साथीहरूको।
अनि फेरि नाम राख्ने तपाईँको दायित्व, हामी फेरि त्यसलाई क्लियरिफाई गर्ने
त्यसै कारण फोर्थ pillar of the state भन्छ। होइन, खोजी गर्ने तपाईँको हो, मैले त सिम्बोलिक भन्ने हो नि। पापाको परी र महारानीको छ यो शासनबाट
न्वारन गरिदिनु भयो होइन तपाईँलाई आज।
होइन, त्यो त यहाँबाट के हो भने नेताहरूको जुन राजकुमारको हालीमाली थियो त्यो पारसभन्दा कैयौँ गुणा उनीहरूको अपराध बढी छ, आर्थिक अपराध।
भनेपछि पारसै ठिक थिए अथवा एउटा पारसै धान्न सक्छ देशले भन्न खोज्नुभयो?
होइन, ठिक थिएन, होइन होइन, मैले भने कि एउटा पारसको कारणले त राजतन्त्र गयो, मैले त्यो भन्न खोजेको। तपाईँ उल्टो नभए व्याख्या गर्नु न, मेरो व्याख्या तपाईँले गरिदिनु त म त डुबिहालेँ नि।
भनेको एउटा पारसले गर्दा राजतन्त्र
राजतन्त्र
राजा गए,
गयो।
गएको यो
अहिलेका युवराजहरू युवरानीहरूले
अहिलेका युवराजहरूले यो व्यवस्थालाई पनि धरापमा पारे, यही भन्न खोज्नुभयो?
व्यवस्थाहरूलाई धरापमा पारेको छ र नेताहरूको भविष्य र क्रेडिबिलिटी समाप्त भएछ। आजको दिनमा जनतामा नेताप्रति कुनै सद्भाव, प्रेम छैन, आस्था छैन, घृणा छ। म भर्खरै घुमेर आउँछु र तपाईँहरूको साथ रह्यो भने म नेपालको 77 जिल्लाको कोना कोना घुम्छु, टोल टोल घुम्छु। यो मेरो अठोट हो। जनताको कुरा सुन्छु, आफ्नो कुरा सुनाउने होइन, जनताको कुरा सुन्ने र उसको कुरा संसदमा सुनाइदिने, तपाईँहरूलाई सुनाइदिने।
र अमरेश कुमार आफ्नै चुनावी क्षेत्रमा पनि घुम्न नसक्ने भइसके भन्छन् नि त धेरै।
कसले एउटा एउटा कुरा अहिले नै मेरोमा 10 दिन त म घुमिरहेको छु, टोल टोल घुमेर आएको छु।
चुनाव जित्नुभन्दा अगाडि के के बोले रे, त्यहाँ केही गरेको छैन।
म मञ्चबाट भाषण गर्दिनँ, त्यो मेरो एउटा आफ्नो राजनीतिक अनि निष्ठा हो कि मञ्चको प्रयोग म गर्दैन। म चुनाव प्रक्रियामा पनि मञ्चको प्रयोग गरिनँ, कुनै आमसभा गरिनँ, कुनै र्याली गरिनँ। म टोल टोलमा गएँ, घर घरमा गएँ। अहिले पनि म टोल टोलमा जान्छु, बिना माइकको म बोल्छु र जनताको। र यसको लागि मेरो 10-15वटा अहिले पनि फोटो तपाईँलाई देखाइदिएँ भर्खरको, यो नि कि 6 महिना पुरानो छ, 1 महिना पुरानो, त्यसबाट तपाईँले आफै बुझ्नुहुन्छ। जनतामा यदि क्षेत्रमा नजाने भने त सबै दल एकातिर थियो तापनि कसरी जनताले मलाई सपोर्ट गर्यो? के चराचुरुङ्गीले मलाई भोट हाल्यो? त्यस कारणले दलको अवस्था अहिले तपाईँले भर्खर प्रश्न सोध्दै थियो टिआरसीको बारेमा। टिआरसी हुनेवाला छैन, न प्रधानमन्त्री पुरा गर्न चाहन्छन्, ऊ देखाएर सत्ता खान खोजेको छन्। कतिचोटि प्रधानमन्त्री बन्नुभयो, कतिचोटि उहाँ प्रधानमन्त्री बनाउनु भयो, जम्मा 10-12 चोटि, 3 चोटि त उहाँ आफै बन्नुभयो, शेरबहादुरलाई 2 चोटि बनाउनु भयो, बाबुरामजीलाई बनाउनु भयो, ओलीजीलाई बनाउनु भयो, झलनाथजीलाई बनाउनु भयो, ओलीजीलाई 2 चोटि बनाउनु भयो नि, झलनाथजीलाई बनाउनु भयो।
ओलीजीलाई बनाउनु
त्यसको बावजुद पनि खिल्लाजीलाई बनाउनु भयो, उहाँहरू मिलेर बनाउनु भयो नि। तर त्यसको बावजुद पनि त टिआरसी कहीँ पुगेन। कारण के भने टिआरसी जसलाई चाहिने उसलाई खाडी पठाइदिनु भयो, मलेसिया, कतार, सौदी।
भयो त अमेरिका गइरहेछन्, हेर्नुहोस् तपाईँ, अमेरिका गइरहेछन् एउटा गाउँ है।
सेना त्यो त लुकेर गइरहेछ नि।
त्यही त त्यो पनि त
त्यस कारणले कमान्डर यहाँ बस्यो। उहाँहरू अहिले कस्तो भएछ भने सेनापति बिना सेनाको हो। उहाँको लडाकुहरू जम्मै विदेशमा बेल्चा चलाइरहेछ, अनि विभिन्न तरिकाको श्रम गरिरहेका छ, कमान्डरहरू देश लुटेर खाइरहेछ र त्यो टिआरसी देखाएर खान मिल्छ। अहिलेसम्म त 63देखि 80 17 वर्ष जम्मा भयो, 17 वर्षदेखि भन्छ त 10-15 वर्ष अझै खायो भने त उहाँहरूको जीवन समाप्त हुन्छ। त्यस कारणले टिआरसी हुनेवाला छैन, किनकि जुन पार्लियामेन्टको जुन तरिकाले छ टिआरसी गर्न म चिन्तित छु, सक्रिय छु, त्यो देखाउने भ्रम छर्ने हो, त्यो हामी भ्रमित हुने होइन। किनकि माओवादीलाई हामीभन्दा बढी बुझ्ने थोरै मान्छे नेपालको राजनीतिमा छन्। त्यसै कारणले टिआरसी होइन, टिआरसीको नाउँ देखाउनु त गोविन्द बन्दी कानुन मन्त्री भएर बिना सांसदको उहाँले भयो, पुरा भएन नि। टिआरसीको बारेमा कुरा गर्नु छ भने गणेश भट्ट, प्रोफेसर गणेश भट्टलाई भन्नु जो उहाँ टिआरसीको अध्यक्ष हुनुहुन्थ्यो, गङ्गाधर अधिकारीलाई सोध्नुहोस् जो उहाँ डिसएपियर कमिसनको बेपत्ता आयोगको अध्यक्ष हुनुहुन्थ्यो। जबसम्म भिक्टिमको कुरालाई एड्रेस नगरिकन, जबसम्म जुन जघन्य अपराध छ, अपराधलाई दोषीलाई कारवाही गर्ने अठोट हुँदैन, तबसम्म टिआरसी पुरा हुँदैन।
जस्तो अमरेश सिंहको सवालमा चाहिँ अहिले त तपाईँ स्वतन्त्र सांसद हुनुहुन्छ, तपाईँहरूको संसदमा भूमिका त्यति स्पष्ट भूमिका देखिँदैन, के छ अबको आगामी चुनावमा? कतै चाहिँ जाडोको मौसम पनि छ, चियापान छ, कतै एमालेतिरै जोडिने तयारी त छैन, कुनै राजनीतिक पार्टीतिर जोडिने तयारी त छैन अमरेश सिंहको?
एउटा कुरा तपाईँहरूलाई बडा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म कुनै पनि पार्टीमा जाने गरेको छैन। मेरो सबै पार्टीसँग समदुरी छ, चाहे मेरो आफ्नै पुरानै पार्टी काङ्ग्रेस होस्, चाहे मधेसी दल होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्। मेरो निकटता आजको दिनमा नेपाली जनता र नेपाल राष्ट्रसँग छ।
फेरि संसदमा प्रवेश गर्नका लागि सम्भव रहला?
होइन, यसपालि एउटा कुरा